Hello everyone, welcome back to
My channel.
our channel. So हामीले भनेको थियो भैली देखाउँछ भनेर, त्यसले हामी चाहिँ रेडी सेडी भएर अब मैले चाहिँ भ्लग बनाऊँ भनेर सोचेँ। यो भ्लग पोस्ट हुन्छ कि हुँदैन त्यस्तो आएर, तर हामीले बनाइहालेको।
अब हामी
सो हेर्नु एकदमै झिलिमिली झिली। यो क्यामेरा के भएको, यो क्यामेरा के भएको?
हाम्रो दमक कहिले अनि यहाँ हेर्नु छिटो
अब हेर्नु यहाँ झिलिमिली झिलिमिली छ।
अनि आउटफिट चेक गराउनु
यो आउटफिट चेक छ। अनि मेरो चाहिँ हाले ह। सो झिलिमिली र झिलिमिली छ। अनि हामी दुइटा अब भैली खेल्न निस्केको। हाम्रो भैलीको टोली चाहिँ ऊ त्यहाँ हुनुहुन्छ, अहिले देखिँदैन।
ल। अब
सो यहाँ मान्छे छटपट छटपट बेसी देखिँदो रहेछ, देखिँदो रहेछ।
इन्ट्रो भइसक्यो छिटो
ला
भयो नि गर्दै गर क्या।
सुनते हैं जब प्यार हो तो दिए जल उठते हैं। ला यहाँ मौसा झिलिमिली रातमा साथीभाइ साथमा। किस गर्नु, किस। ल बाई गर्नु। अनि उता हिँड्नु, उतापट्टि हिँड्न थाल्नु, म बन्द गर्छु।
थाहा छ अहिले त।
हामी दुइटै छौँ, हामीलाई उठायो भने
हामी चाहिँ यहाँ एउटा दुईवटा घरमा खेलेर निस्किसकेको छौँ है। हाम्रो ग्याङहरू आउँदै हुनुहुन्छ।
अघि यस, हामी चाहिँ अघि भ्लग बनाउन पाएन किनभने यही।
के
सो गाइस अब चाहिँ हामी चाहिँ एकदमै हेर्नु यहाँ पसिना पनि यस्तो आइसक्यो। म नाचिरहेको छु, यो मान्छे केही गरेको छैन, म नाचिरहेको छु अघिदेखि।
म पनि गाई हेर्नुहोस् कस्तो मेहनती बहिनी छ। आमामा ए यहाँ हेर त, यस्तो डह्रो यस्तो मेहनती बलियो, बाफ्रे बाफ। अब चाहिँ हामी अर्को घरतर्फ जाँदैछौँ।
गाइस लक्ष्मी आयो,
कति बज्यो होइन? अनि हामी चाहिँ यहाँ रातिको कति बजेको छ खै घडी यहाँ?
मलाई चाहिँ ननिकाल्ने आँखा चिल्चो भइसक्यो।
गाइज रातिको 2:06 भइसकेको छ। अनि हामी चाहिँ यहाँ पुरा चामल केलाउँदैछौँ।
त्यो पनि तिहारमा आएको।
भैलिनी खेलेर आएर चामल केलाउने काम पाएको छौँ, किनभने आज हाम्रो
म परिन भन्छु।
चामल पनि हामीले दक्षिणा पाएर ल्याएको।
अब एकछिनमा देखाउँछौँ ल किन हामीले केलाउँदैछौँ भनेर एकछिनमा देखाउँछौँ।
बुढाको केही ऊ छैन क्या दुर्गालाई। मेरो लाइटर कहाँ छ?
हाम्रो गाउँमा चाहिँ यस्तो हुन्छ है, रातिको 2 बजे पनि खाइन्छ यसरी। अनि यहाँ सबैजना ठुलो
हामी 2 बजे पिकनिक, हामी भैलो खेलेर आएर यहाँ खाना आँटेका देखाउ गर्न।
देखाउँदैछु। यहाँ हामीले के खान आँटेछौँ, 3 केजीको भाले, 3 केजीको भाले ड्याङ्ग खान लागेको छौँ सबैजना भएर। यहाँ आन्टीहरू अनि हामी भएर यहाँ आन्टीहरूले चाहिँ बनाउँदै हुनुहुन्छ। उता
हाई करुणा, आज हामी भैलो खेलेर
भैलो खेलेर रमाइलो गर्दैछौँ भन्नु न।
भैलो खेलेर रमाएको छौँ है साइली।
यहाँ पुरा काट्दै हुनुहुन्छ है। यहाँ भात पनि बसाइरहेको छौँ है, भाती। अब यो भात चाहिँ किन बसाएको भन्दाखेरि अब तपाईँहरूले एकछिनमा थाहा पाउनुहुन्छ। गाइज हेर्नु न, यति राति कति दुःख पाइयो नि, दुःख पाइयो कि सुख पाइयो के भनौँ।
पैसा
अब हेरेर यहाँ प्याजहरू मसला यतिकै काट्नुपर्ने छ, के के गर्नुपर्ने छ आज त। अहिले चाहिँ हामी यहाँ यो आकृतिकोमा आएको छौँ कि यो केक र यो रसबरी खानु। अनि उता चाहिँ हामीले काम सघाउँदा सघाउँदा उतापट्टि काम सघाउँदा सघाउँदा होइन, कुखुराको के के बनाउन ओर्न प्याज स्याज काट्न सघाउँदा सघाउँदा भर्खर यहाँ आएर चाहिँ अब हामी खाना लागेको छौँ।
मेरो एस्थेटिक बेड
उसको चाहिँ लाइटिङहरू हेर्न सक्नुहुन्छ, तर अफ भएछ त्यहाँको चाहिँ। अब चाहिँ हामी खान गइरहेको छौँ है। अब खाऊँ, यत्रो ठुलोमा खान्छ नि सानोतिनो खाउँ न, सानो मान्छे। यो पनि हालिदिनु रे। Cheers cheers cheers, happy Tihar.
यता देखाऊ।
ल खाइदियो। दामी।
यो राम्रो खाना जामिङ। हेर्नु जानुभयो भने त कहाँ भ्याउला र पपकर्नले।
उनीहरूले पनि के खान्छ। गाइस अब चाहिँ हामी केक खान गइरहेको छौँ ल। हेर्दै जानु है, हेर्दै जानु है हामीले खाएको प्लिज।
हामी चाहिँ
आज चाहिँ भैलिनी हो गाइस। सो हामीले सेलिब्रेट गरेको मेरो सबै औँलामा लागेको छ ल। मिठो छ, तर मलाई पहिलेको चाहिँ मन पर्दैन हो, के भएको
फ्रेसै होइन, अघि फ्रेस थियो ल्याउँदा।
सो गाइज, अब चाहिँ हामी खाँदैछौँ ल। हामीलाई त चटपटे पनि खान मन थियो, तर अहिले माहौल छैन,
मान्छेहरूको नाटक देखेर
माहौल छैन क्या गाइज। बिग बाइट, मुख सानो भयो भने बाइट चाहिँ ठुलो छ। खाऊ भयो, गुलियो बेसी हुन्छ। रातिको राति पनि बिहान भइसक्यो गाइज, 3 बज्न आँटेको ल, किनभने 10 मिनट ठिक्क हुन्छ। सो गाइज, अहिले चाहिँ हाम्रो भत्ता अब तितेको लागि मासु दिदीले काट्दै हुनुहुन्छ तिते बनाउनुको लागि। अनि यो चाहिँ ग्रेभी, अनि यो चाहिँ तितेको लागि है। अनि यति राति हामी चाहिँ किन यस्तो गर्दैछौँ भन्दाखेरि हामी चाहिँ भैलेनी खेलेर आएको, सोधो भैलेनी खेलेको पैसा किन चाहिँ उयो गर्ने, भैलेनी खेलेको पैसाले यसो हल्का भए पनि यसो रमाइलो गरौँ न भनेर सबैजनाले अनि एउटा भाले लिएर अनि त्यो भालेको हामीले मासु खान गइरहेको छौँ। अनि यहाँ त बहिनी छ, बहिनी र म पनि बसिरहेको छौँ होइन। 3 बजिसक्यो, पत्याउनुहुन्न, हेर्नुहोस् त बाहिर कति रात परिसकेको छ।
भगवान्।
अनि यहाँ हेर्नु दिदी चाहिँ मस्त काटेको काटे हुनुहुन्छ। हेर्नु त कस्तो चटचटी मासु काट्नु भएको छ, छोरा मान्छेले भन्दा पनि खतरा।
यता हेर्नु
हेर्नु त आमामामामामा
गाइज, यो क्या, यो दिदीलाई चित्त नबुझेको क्या, यो थर्ड रिटेक हो।
ठटेको, तर ठिकै छ। दिदी चाहिँ एकदम मेहनती हुनुहुन्छ, काटेको काटे हुनुहुन्छ है। भरे घाँटीमा अड्किनु सक्छ नि त, सो हल्का मसिनो बनाउनु पर्छ।
यति मेहनत नगरे त खानु नै पाइएन त, के गर्नु?
खानुको लागि गर्नु पर्यो। अनि सबैजनाले मिहिनेत गर्दै हुनुहुन्छ आफ्नो ठाउँमा, ठिकै छ। मैले पनि भ्लग बनाएर मिहिनेत गर्दैछु। सो गाइस, अहिले चाहिँ हाम्रो तिते पाक्दैछ, बहिनीले तिते पकाउँदैछिन्। अनि हाम्रो यहाँ तिते पाक्दैछ। ओइ, उसले चाहिँ चलाएको मात्रै, सबै काम चाहिँ हामी गर्दैछौँ।
छुट्टु
हाम्रो तिते बार्ने कार्यक्रम हुँदैछ, सबैजना बसिरहेछौँ तिते खान।
लानु भन्नुभएको छैन। कस्तो खुट्टा त
यसलाई चाहिँ अब खाने।
भात अलिक गिलो भएछ क्या हो?
भात गिलो भएछ।
चामल अब यति टाइमसम्म बस्नुपर्छ क्या।
गाइस, खाँदैछौँ हामी यति राति।
आँखा चिम्ची भएर ग्यास बिगार्दै बनाउँदै
यो चाहिँ हाम्रो मासु पाक्दैछ है, मासु 3 बजे होइन, 4 बजिसक्यो अब त।
3 बजे रातिको दोकान हो हाम्रो।
20,000।
यम्मी यम्मी, हाम्रो लोकल कुखुराको मासु पनि अब पाकिसक्यो गाइस, अब चाहिँ खानुपर्छ है। सो गाइस, अहिले चाहिँ सक्यो हाम्रो आजको लाज। उसले बेड मिलाउँदैछ। अब बिहानको 5 बजे चाहिँ हामी सुत्न गइरहेको छौँ। खाइवरी भाँडासाँडा माझेर सरसफाइ गरेर अब चाहिँ हामी स्लिपिङ। ओके, यस्तो पनि हुँदो रहेछ कहिलेकाहीँ होइन, ठिकै छ, गर्नुपर्छ।
हजुर